आफैमा रोमाञ्चक आनन्ददायी कुरा हो। कसैले कथा पढेर आनन्द लिन्छन् त कसैले आफै कथा लेखेर रमाइलो मान्छन्। कथा भन्दा र सुन्दामा पनि निकै मजा आउँछ। वास्तवमा कथा पढ्न, सुन्न अनि भन्न कसलाई मन लाग्दैन, हैन? बाल्यकालमा सानोमा हजुरआमा, हजुरबुवाको काखमा बस्दै सुनेको लोककथा होस् या दन्ते कथा, साथीभाइसँग राति राति डराएर सुनेको भूतको कथा वा रेडियोमा मजाले कान थापेर सुन्दै कथामा डुबेको क्षण, अनि जेठो बाठोले जान्ने भएर फलाकेका उबेलाका करतुतले पेट मिची मिची हँसाउने खालका पुरेन्ठौला कथा नै किन नहोस्। ओहो, झन् त्यसमाथि गफाडी साथीको मन नपरी नपरी सुनेको बकमफुसे कथा। आखिर कथा त कथा नै हो, सबै कथाको आफ्नै महत्व छ। टिनेजमा पुगेपछि पहिलो प्रेमको कथा, स्कूल कलेज जीवनका रंगीन कथा मानसपटलमा अझै पनि ताजा नै छन् अनि सम्झँदा मूर्छा परेर हाँस्न मन लाग्छ। कहिले फेरि पनि त्यही समयमा गएर बाँच्न मन लाग्छ। बाल्यकाल, युवावस्था र वृद्धावस्थाले जीवनको धेरै वसन्त पार गर्दा सबैको आफ्नो जीवनको भोगाई अनुभवहरू साँच्चै नै लेख्ने हो भने एउटा नोभल नै तयार हुन्छ। धेरै पछि बितेका पललाई बिउताएर हेर्दा केही बेर मक्ख परिन्छ, केही बेर अध्यारोले अनुहारमा डेरा जमाउँछ, तर एकैछिनको लागि भए पनि अनुहारमा मुस्कान त छाउँछ केही कथाले। मेरो, तिम्रो, उसको, हाम्रो सबैको आआफ्नो कथा छ। कुनै कथा जीवनभरको लागि सम्झन लायक हुन्छ भने कुनै कथा बिर्सन लायक। कथाभित्रको व्याथा र त्यही व्याथाले नै कथाको गाथालाई पूरा गर्दछ अनि जीवनका अनगिन्ती सम्बन्धभित्रको रोमाञ्चक भोगाई अस्पष्ट अनुभूतिले सृजना गरेको केही सत्य र केही काल्पनिक कथाका पात्रले व्यक्तित्व, मनोविज्ञान, सामाजिक परिवेशलाई कथाको गाथाको रूपमा प्रतिबिम्ब गर्छ। आउनुहोस्, त्यही कथाको गाथामा जेलिएको जालोलाई फुकाल्ने जमर्को गर्छौं यो सिजनको कथाको गाथामा।